कुनै मोर्चा सोर्चा कसैसँग टेर्न पर्ने कुनै आवश्यकता छैन, किनभने जनता हाम्रो साथमा छ, जनताको साथमा हामी छौँ। जनताका सेवकका रूपमा जनताका बीचमा पुगेर जनताका समस्याहरू बुझ्ने काम हामी गर्छौँ। यसपछि हामी जनताका बीचमा केही प्रश्नहरू पनि लिएर जान्छौँ, स्थानीय तहहरू मार्फत, खास गरी कि हामीले त्यस ठाउँमा त्यस वडामा 5वटा गर्नुपर्ने प्रमुख कामहरू के हुन्, के हुनुपर्छ भन्ने जनता चाहन्छ, ठान्छ, ती प्रश्नहरू लिएर जान्छौँ, जसबाट भोलिका निम्ति विकास निर्माण गर्दा हामीले कुन कुन आयोजना कसरी राख्नुपर्ने रहेछ र कति महत्त्वको आयोजना कहाँ कहाँ रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। प्रश्न सोध्छौँ हामी, यस वडामा 5वटा महत्त्वपूर्ण काम हामीले के गर्नुपर्छ, यस पालिकामा महत्त्वपूर्ण 5वटा काम के गर्नुपर्छ, यस प्रदेश निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण काम 5वटा के गर्नुपर्छ, अथवा यस संसदीय निर्वाचनको क्षेत्रमा 5वटा महत्त्वपूर्ण काम के गर्नुपर्छ, यस जिल्लामा 5वटा सर्वाधिक महत्त्वका काम के गर्नुपर्छ र यस प्रदेशमा सर्वाधिक महत्त्वका 5वटा काम के गर्नुपर्छ। यस हिसाबले प्रश्नहरू पनि लिएर त्यसको उत्तर कि के चाहन्छ जनताले, 5वटा काम के हो, वडाका के हुन्, पालिकाका के हुन्, उसका प्रदेश सभा निर्वाचन क्षेत्रका के हुन्, निर्वाचन क्षेत्रका के हुन् र जिल्लाका के हुन् र प्रदेशका के हुन्, 5वटा काम। यी कामहरू हामी जनताबाट सोध्नेछौँ। यो कुरा पनि हामी यसरी पनि लिएर जान सक्छौँ र त्यसरी लिएर गएर जनताका विकासका चाहनाहरू के रहेछन्, मुख्य कुराहरू, हरेक ठाउँका मुख्य कुरादेखि लिएर राष्ट्रिय तहका मुख्य कुराहरूसम्म हामी ती कुराहरू बुझ्न सक्छौँ। यस्ता अनेक हिसाबले हामी जनताका बीचमा जान्छौँ र जनताका पिरमर्कादेखि, जनताका विकासका चाहनादेखि लिएर सुशासनको क्षेत्रका विभिन्न समयमा सुशासनका क्षेत्रमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने जस्ता प्रश्नहरू पनि जनताका बीचमा हामी लिएर जान्छौँ र त्यहाँबाट हामी उत्तर खोज्छौँ र त्यसअनुसार हामी काम गर्छौँ, किनभने हामी जनताका सेवक हौँ। जनताको सेवा गर्नु हाम्रो कर्तव्य हो। हाम्रो पार्टी खुलेको चलेको जनताका सेवाका लागि हो, देशको सेवाका लागि हो र त्यही भावनाका साथ हामी